दर्शकवृन्द नमस्कार। यतिखेर म उदयपुर जिल्लाको लिम्चुङबुङ गाउँपालिकाको ताम्लिछामा रहेको छु, जहाँ एकजना युवाले सहर छोडेर गाउँमा आएर एउटा कृषि कर्ममा तल्लीन हुनुभएको छ। यतिखेर गाउँहरू पातलो हुने अवस्था छ र गाउँबाट सहर केन्द्रित र अन्य स्थानमा बसाइसराई सरेर जाने क्रम सुरु भएको छ। तर लिम्चुङबुङ गाउँपालिका ताम्लिछाका स्थानीय युवा हरि भट्टराईले सहरलाई छोडेर गाउँमा आएर एउटा कृषि कर्ममा रमाइरहनु भएको छ। विगत 5 वर्षदेखि उहाँ लिम्चुङबुङ गाउँपालिकाको ताम्लिछामा आएर कृषि कर्ममा तल्लीन हुनुहुन्छ। यो कृषि कर्म गर्दै गर्दाखेरि उहाँमा कतिको उत्साह छ, कतिको चिन्ता छ, त्यो उहाँ आफैभित्र रहेको छ। धेरै युवाहरू यतिखेर वैदेशिक रोजगारीको सिलसिलामा विदेशिने क्रम जारी छ। गाउँमा भएका बस्तीहरू रित्तिने क्रम बढ्दो अवस्थामा छ। यसका बावजुद पनि गाउँमा बसेर कृषि कर्मलाई निरन्तरता दिनुपर्छ र कृषिबाट नै समृद्धि हासिल गर्नुपर्छ भन्ने उद्देश्यले हरि भट्टराई एकजना उदाहरणका पात्र हुनुहुन्छ। उहाँसँग हामी आज गाउँमा बसेर कृषि कर्म कसरी गरिराख्नु भएको छ र उहाँको चाहिँ यतिखेर कृषि कर्म कसरी अघि बढिरहेको छ, यो विषयमा उहाँसँग हामी आज उहाँको जीवनका भोगाइहरू, करिबन 5 वर्ष भयो उहाँले कृषि कर्म सुरु गर्नुभएको। 5 वर्षको अवधिमा उहाँले भोग्नुभएका तिता मिठा जीवनका भोगाइहरू यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ हरि सर।
धन्यवाद सर, नमस्कार।
हजुर, अब धेरै युवाहरू चाहिँ अब यो विदेश हिँड्ने क्रम जारी छ, गाउँ बस्तीहरू रित्तिने क्रम चाहिँ बढ्दो छ। तर तपाईँ चाहिँ विगत 5 वर्षदेखि गाउँमै फर्केर यो कृषि कर्ममा चाहिँ तल्लीन हुनुभएको छ। यो उत्प्रेरणा कसरी आयो र यो कृषि कर्म यहाँको चाहिँ कसरी अघि बढिरहेको छ?
धन्यवाद यहाँहरूलाई। यो प्रश्न पनि एकदमै राम्रो गर्नुभयो र वास्तविकता पनि यसमा छ। अब मेरो चाहिँ सोच सानै उमेरदेखि नै कृषि पेसामा काम गर्दै गर्दाखेरि यसलाई आधुनिकीकरण गर्नुपर्छ, अलिकति विकसित गर्नुपर्छ, परम्परागत खेतीभन्दा अलि माथि उठ्नुपर्छ भन्ने नै थियो। त्यो सोच हुँदाहुँदै पनि यो ठाउँलाई चाहिँ हामीले अब म अलि सानै उमेरको हुँदाखेरि मेरो बुवाले यहाँबाट बसाइसारेर लानुभयो सुगम ठाउँ। त्यो बिचमा अब उच्च शिक्षा हासिल गर्ने सिलसिलातिर लाग्यो। अब त्यो शिक्षा हासिल गर्ने सन्दर्भमा पनि कृषि कर्म त गरि नै रखिएको थियो। पछिल्लो समयमा चाहिँ अब पहाडलाई सम्भावना, विशेष गरी पहाडको भूगोललाई सम्भावना नदेखेर तराई झर्ने चाहिँ प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ। अब चाहिँ सडक सञ्जालले पनि जोडियो, वातावरणीय हिसाबले पनि पहाड धेरै राम्रो छ र हामीले तराईमा पहाड छोडेर तराई झर्दाखेरि थोरै भूगोलमा सङ्कुचित हिसाबले बस्नु पर्थ्यो भने यत्रो ठुलो भूगोल चाहिँ यति धेरै क्षेत्रफल चाहिँ हामीले छोडेर झर्दाखेरि अलिक गलत गरियो कि अब त्यो छोडेको ठाउँलाई नै केही गरौँ, त्यहीँ त्यत्रो धेरै क्षेत्रफल छ भन्ने हिसाबले म फर्केर चाहिँ यो कृषि कर्म सुरु गरेको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब सम्भावना चाहिँ कस्तो भने सर, परम्परागत खेतीभन्दा अलिक फरक पेसा अपनाउँदाखेरि चाहिँ पक्कै पनि नेपाल जस्तो हाम्रो देश जस्तो वातावरणीय सन्तुलन भएको क्षेत्रमा चाहिँ कृषि पेसालाई अलिकति व्यावसायिक बनाउँदाखेरि पक्कै पनि वैकल्पिक पेसा रोजेर वैदेशिक रोजगार अथवा चाहिँ आफ्नै देशमा पनि कृषिभन्दा फरक पेसा अपनाउनु पर्दैन होला भन्ने हिसाबले चाहिँ म लागेको हजुर।
जस्तो यहाँको जुन यो कृषि फर्ममा चाहिँ के के कुराको उत्पादन भइरहेको छ, के के कुरा चाहिँ यहाँले चाहिँ यो फर्ममा चाहिँ लगाउनु भएको छ?
मेरो सिन्कौली 1500 बोटो हजुर। यो चाहिँ सुरुमा पहिलो यहाँ कृषि कर्म गर्न सुरु गर्दाखेरि नै मैले यसबाट सुरु गरेँ। त्यसबाट चाहिँ गत साल मैले 50,000को पत्ता चाहिँ यहाँबाट निकासी गरेँ। अब यो साल चाहिँ अब असोज महिनाबाट चाहिँ यसको चाहिँ निकासीको लागि अथवा यो तयार हुन्छ भन्नु पर्यो। त्यसपछि मसँग 500 बोटको हाराहारीमा कागतीहरू छ। त्यो चाहिँ सिन्कौलीभन्दा अलिक पछिल्लो लाएको, पछिल्लो समय लाएको हुनाले, पछिल्लो वर्ष लाएको हुनाले चाहिँ यसबाट यो पटक यो वर्ष चाहिँ लगभग मेरो अनुमानले 10 क्विन्टल उत्पादन दिन्छ भन्ने मैले अपेक्षा राखेको छु। अब यसको चाहिँ लगभग 15 दिन पछाडि चाहिँ फल टिप्न सुरु गर्ने चाहिँ एउटा सुरु गर्ने समय आएको छ।
दोस्रो उत्पादन त्यो हो भने मैले यहाँ 5 वर्षदेखि सामान्य रूपमा बाख्रा पालन पनि घाँसको सम्भावना र चरनको सम्भावना धेरै प्रशस्त मात्रामा भएको हुनाले बाख्रा पालनको पनि मैले चाहिँ व्यवसाय अगाडि बढाएको छु। विशेष गरी मसँग अहिले यो 3टा नै हो उत्पादनको हिसाबले सामान्य रूपमा सुरु भएको छ। अब चाहिँ आगामी वर्षबाट प्रत्येक वर्षबाट यो वृद्धि हुँदै जाने चाहिँ अपेक्षा छ। र सुन्तलाको पनि यहाँ सम्भावना रहेछ। यहाँ मैले परीक्षणको लागि चाहिँ 10 बोट मात्रै रोपेको थिएँ, त्यसबाट यसपालि यो वर्षबाट फल उत्पादन सुरु भएको हुनाले मैले यो वर्ष सुन्तला 150 बोट थपेको छु कलमी बिरुवा। हजुर,
जस्तो धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारबाट फर्किने अनि यो कृषि कर्म गर्ने भनेर चाहिँ एक खालको चाहिँ उहाँहरू उत्साहित भएर लाग्नुहुन्छ अनि त्यसबाट चाहिँ राम्रो प्रतिफल नपाएपछि फेरि चाहिँ विदेशै गएका धेरै उदाहरणहरू पनि छन्। यो बिचमा तपाईँमा चाहिँ यो कृषि कर्ममा करिबन 5 वर्ष गाउँमा फर्केर काम गर्दै गर्दाखेरि उत्साह, जोस, जागर के छ? यहाँमा उत्साह चाहिँ कतिको मात्रामा आइरहेको छ? यसलाई निरन्तरता दिन्छु भन्नेमा कतिको चाहिँ तपाईँमा त्यो दृढ सङ्कल्प छ?
हामी नेपालीको सोच चाहिँ अहिले लगानी गर्ने भोलि प्रतिफल खोज्ने सोच छ। यो चाहिँ सबैभन्दा गलत र हानिकारक सोच रहेछ भन्ने मलाई लाग्दछ। वैदेशिक रोजगार चाहिँ नेपाल छोडेर वैदेशिक रोजगार चाहिँ प्रमुख विकल्प सोचेर जाने साथीहरू, विशेष गरी युवा साथीहरू चाहिँ त्यो अर्काको देशमा ड्युटी गर्दा अथवा त्यो चाहिँ उहाँहरूले त्यो श्रम बेच्दाखेरि जुन अनुभव प्राप्त गर्नुहुन्छ त्यो प्राप्त गरेको अनुभवको आधारमा नेपालमै सम्भावना रहेछ, कृषिमै लाग्नुपर्छ भन्ने हिसाबले आउनुहुन्छ। तर यहाँ चाहिँ कृषिमा लाग्दाखेरि चाहिँ आज लगानी गऱ्यो भने कम्तीमा 5 वर्ष चाहिँ त्यसलाई पर्खिन सक्नुपर्ने स्थिति हो। तर हामी त्यो सक्दैनौँ, नसकेपछि असफलता हुने हो। र मलाई के लाग्छ भने कृषि कर्म भनेको दुखी पेसा हो। हाम्रो समाजले दुखी पेसा भनेर पनि चित्रण गरिएको छ र अलि हेलित पेसा पनि हो, मेरो अनुभवले पनि त्यो भन्छ। र मलाई के लाग्छ भने जो कृषि पेसामा लाग्नुहुन्छ, लाग्छौँ, भित्री मनदेखि भित्री दिलदेखि लाग्यो भने सफलता हासिल हुने हो। जसले चाहिँ अर्काको बनावटी देखावटीमा लाग्छ भने त्यो मान्छे चाहिँ कहिले पनि सफल हुँदैन, त्यो मैले देखेको छु। र म चाहिँ भित्री दिलदेखि, म मेरो अन्तरात्मादेखि नै कृषिमा परिवर्तन गर्नुपर्छ, कृषिमा लाग्नुपर्छ, सम्भावना कृषिमा छ। विशेष गरी पहाडी भूगोलमा हावापानीको हिसाबले फलफुलदेखि तरकारीदेखि जडीबुटीदेखि लिएर बाख्रा पालनको पनि सम्भावना भएको हुनाले म चाहिँ लागेको छु। चुनौती त जता पनि हुन्छ नै हेर्नुहोस् होइन, तर चुनौतीको सामना गर्न सक्नु चाहिँ ठुलो महानता हो अथवा चाहिँ त्यो चाहिँ एउटा धैर्यता हो भन्ने मलाई लाग्छ। र मलाई चाहिँ मेरो आगामी दिनमा चाहिँ यही पेसामा लाग्नुपर्छ भन्ने चाहिँ मलाई भित्री मनदेखि नै दृढ सङ्कल्पसहित म लागेको छु। किनभने अब मैले 5 वर्षको समय चाहिँ यहाँ बिताइसकेको छु। अब मेरो उत्पादन सुरु हुने वर्ष लागिसकेको छ, उत्पादन सुरु भइसकेको छ। मैले 5 वर्षसम्म त दुःख गरेर चाहिँ अब उत्पादनको लागि पर्खिन सकेँ भने अब त मेरो आम्दानीको ढोका खुल्या छ। त्यस कारणले गर्दा म चाहिँ मेरो भविष्य चाहिँ यसमै समर्पित गर्ने मेरो लक्ष्य र उद्देश्य र चाहना छ।
जस्तो स्थानीय सरकार र प्रदेश सरकार, सङ्घ सरकार जस्तो जो कृषिका क्षेत्रमा, पशुका क्षेत्रमा काम गर्ने सरकारी निकायहरूबाट चाहिँ कतिको सहयोगहरू प्राप्त गर्नुभएको छ? उहाँले तपाईँलाई कतिको चाहिँ प्रोत्साहित गर्नुभएको छ?
मैले यो पेसा अपनाएर यो ठाउँमा यो भूगोलमा आएर बसिसकेपछि मेरो पेसालाई देखेर, मैले गर्न खोजेको मेरो अठोटलाई देखेर, मेरो चाहिँ इच्छा शक्तिलाई देखेर मलाई प्रशस्त सहयोग पनि आएको छ। यो मैले खुलेर भन्नुपर्ने हुन्छ। विशेष गरी प्रदेश सरकार मातहत रहेको जिल्ला कृषि ज्ञान केन्द्र उदयपुर र पशु सेवा विज्ञ केन्द्र उदयपुरबाट मैले पटक पटक सहयोग प्राप्त गरेको छु। म उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय युवा परिषद भन्ने संस्था, सङ्घीय संस्थाबाट चाहिँ मैले यो कागती खेती व्यवसायको लागि सहयोग प्राप्त गरेको छु। उहाँहरूलाई पनि मैले विशेष आभार व्यक्त गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर स्थानीय सरकारबाट चाहिँ जति मैले अपेक्षा गरेको थिएँ, मेरो पेसालाई जति सहयोग प्राप्त होला भन्ने चाहिँ मेरो अपेक्षा थियो, त्यो चाहिँ हुन सकेको छैन। तर पनि आर्थिक वर्ष 2080-81 मा मेरो माग बमोजिम लिम्चुङ गाउँपालिकाको कृषि शाखाका कर्मचारी विशेष धन्यवाद म दिन चाहन्छु जनजित अधिकारी सरलाई। उहाँले मेरो माग बमोजिम, मेरो चाहना बमोजिम, मेरो अपेक्षा अनुसार उहाँले चाहिँ बिरुवा मलाई उपलब्ध गराइदिनु भयो। यो चाहिँ गाउँपालिकाले गरेको मलाई पहिलो सहयोग हो। यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब मलाई हौसला स्वरूप गाउँपालिकाले चाहिँ एउटा नमुना कृषकको रूपमा अथवा उत्कृष्ट कृषकको रूपमा चाहिँ मलाई गत वर्ष पनि र यो वर्ष पनि मलाई सम्मान व्यक्त गरेको छ। यसको लागि पनि म स्थानीय सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। तर म जतिको युवालाई कम्तीमा एउटा वडा बराबर 10 जना युवा चाहिँ उत्पादन गर्ने कार्यक्रम चाहिँ गाउँपालिकाले ल्याइदिएदेखि म अझै आभारी हुने थिएँ, मलाई पनि सहयोग हुने थियो र मेरो जुन अपेक्षा कृषिप्रति जुन मेरो विश्वास र दृढता छ त्यसलाई पनि पुरा हुन्थ्यो भन्ने मेरो अपेक्षा छ सर।
अब अन्तिममा जस्तै धेरै युवाहरूलाई चाहिँ अब यो कृषितिर पनि अब समर्पित बन्न खोज्नुहुन्छ, तर त्यसलाई निरन्तरता दिन सक्नुहुन्न होइन।
हजुर,
अब यो क्षेत्रमा चाहिँ तपाईँले 5 वर्ष बिताइसक्नु भएको छ, शहरमा हुनुहुन्थ्यो, गाउँमा आउनुभयो, कृषि कर्मलाई निरन्तरता दिइराख्नु भएको छ। चुनौतीहरू चाहिँ के रहेछन्, समस्याहरू के रहेछन् त यो काम गर्दै गर्दाखेरि?
चुनौतीको कुराहरू चाहिँ कस्तो छ भने हजुर, अब पहिलो कुरा चाहिँ यो पहाडको भूगोल र गाउँ बस्तीमा युवा शक्ति नरहने, रहन नसक्ने र सम्भावना देख्न नसक्ने, सम्भावना हुँदाहुँदै पनि त्यो सम्भावनालाई चाहिँ प्रयोग गर्न नसक्ने प्रमुख चुनौती लाग्छ मलाई। अब म त त्यो भूगोल, यो भूगोल छोडेर त्यो सुगम भूगोलमा पुगेको मान्छे पनि फर्केर आएर यो ठाउँमा चाहिँ नङ्ग्रा खियाइरहेको छु। मेरो अझै पनि नङ्ग्रा खियाउने नै मेरो लक्ष्य छ। तर यहाँको साथीहरू, यहाँको युवा शक्तिमा नै त्यो किसिमको ऊर्जा नदेख्दा चाहिँ मलाई बहुत दुःख लागेर आउँछ एउटा। दोस्रो कुरा, हाम्रो सरकार, हाम्रो नेपालको चाहिँ राजनीतिक स्थिति र सरकारबाट पाउने सेवा सुविधा जुन किसिमले वास्तविक कृषकसम्म नपुग्ने र कृषकसम्म पुगिहाल्दाखेरि पनि अनुगमनको पाटो चाहिँ बहुतै फितलो, ताकि उसले सहयोग पाइराखेको छ तर कुन ठाउँमा प्रयोग गरेको छ, गलत ठाउँमा प्रयोग गरेको छ कि सही ठाउँमा गलत प्रयोग गरेको छ भन्ने कुराको अनुगमन नियमन नहुँदाखेरि पनि त्यो एउटा गलत किसिमले कृषि पेसा अगाडि बढिराखेको र विशेष गरी र प्रष्ट भन्नुपर्दा झोलामा कृषि गर्ने चाहिँ साथीहरूले चाहिँ कृषिको सहयोग अथवा अनुदानहरू प्राप्त गरेको स्थितिले गर्दाखेरि पनि कृषिलाई व्यवसायीकरण र अगाडि बढ्न नसकेको हो कि भन्ने मलाई एउटा लाग्छ। अब अर्को कुरा चाहिँ भौगोलिक विकटताको कारणले गर्दाखेरि चाहिँ हामीले उत्पादन गरेको कृषि उपजले चाहिँ सहज बजारीकरण र हामीले उत्पादन गरेको उत्पादन चाहिँ पुँजीसँग अथवा चाहिँ पैसासँग त्यो परिणत गर्नलाई चाहिँ हामीले धेरै चाहिँ जटिलता भोग्नु परेको हुनाले गर्दाखेरि चाहिँ अलिक असफल भइने हो कि भन्ने एउटा चुनौती छ। अब यसलाई समाधान गर्न चाहिँ सरकारले केही पहल कदमी, स्थानीय सरकारले हुँदै प्रदेश सरकारले, सङ्घीय सरकारले नीति नियम र सही नीति नियम बनाएर त्यसलाई प्रभावकारी रूपमा लागू गरिदिएदेखि चाहिँ हामी जति यो कृषक पक्कै पनि यो पेसा छोडेर भाग्नुपर्ने थिएन र त्यसमा ग्लानी गर्नुपर्ने थिएन र कम्तीमा मैले गरेको पेसालाई चाहिँ अरू युवाले पनि बा चाहिँ अँगाल्थे कि भन्ने एउटा सम्भावना र खोजी चाहिँ हुन्छ कि भन्ने मलाई लाग्छ हजुर।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।